नमस्कार सर। नमस्कार हजुर, ठिकठाक हुनुहुन्छ सर?
नमस्ते, सेवा सेवाहरू एकदम फिट एन्ड फाइन पनि छु हजुर।
ठिकठाक नभए हजुर, शारीरिक मानसिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, पूर्ण रूपमा होइन?
एकदम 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 सबै त रेडी छौँ है हामी चाहिँ अहिलेसम्म, मतलब ठिकै छौँ भनौँ।
हजुर हजुर। सर, अब यो विगत 3 वर्षदेखि यता जुन श्रम अभियानले गति लिइरहेछ नि सर धरानमा, तपाईँ त निरन्तर अभियानमा या धरानकै एक सक्रिय श्रमदाताको रूपमा, समाजसेवीको रूपमा तपाईँ त हुनुहुन्छ।
हजुर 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 हजुर
प्रसाद राईलाई सबैजनाले चिन्न पनि थालेका छन् होइन?
हजुर सर, हजुर सर।
यसले आगामी दिनमा एक किसिमको गति लिँदै गयो भने धरानको भविष्य या भनौँ न धरानको विकास निर्माणको हरेक काममा कति ठुलो सहयोग पुग्नेछ जस्तो लाग्छ सर?
यो अब हाम्रो एक दिन होइन, दुई दिन होइन, वर्षौँ भयो हामीले श्रमबाट चाहिँ हाम्रो समाज देशलाई परिवर्तन गर्नुपर्छ भनेर हामी लागेको मेयर हर्क साम्पाङको परिकल्पना, उहाँको सिद्धान्तमा होइन।
हजुर हजुर हजुर।
र यो देशको अन्तिम विकल्प नै यही रहेछ, श्रमदान रहेछ। हर्कवादले जन्माएको श्रमदान नै देशको देश निर्माणमा ठुलो टेवा पुग्ने रहेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
अब त सर श्रम अभियानलाई देशभरि धेरैजसो जनताले लागू गर्ने सोचमा पनि छन्।
हो हजुर हजुर
सङ्गठनको विस्तारमा पनि तपाईँहरू लाग्नु भएको छ र धेरैजसो सङ्गठनको विस्तारको कामहरू हेरिरहँदाखेरि आउने 84लाई पनि अलिकति मध्यनजर गरेको जस्तो पनि देखिन्छ।
हजुर सर, हजुर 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 हजुर
र हजुरहरूकै धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्क साम्पाङज्यूले 84मा सम्पूर्ण स्थानीय तहमा पनि आफ्नो तर्फबाट, सङ्गठनको तर्फबाट उम्मेदवारी दिने कुरा पनि लेखिसक्नु भएको छ।
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ सर अब?
हामीले अब विगत केही महिनादेखि हामीले सङ्गठन विस्तार गर्न सुरु गरेका छौँ होइन।
हजुर हजुर
अहिले सङ्गठन विस्तार हामीले तहरा, इटहरी नगरपालिका तहरा होइन, विराट क्षेत्र नगरपालिका चतरा, अनि झापा, भद्रपुरदेखि लिएर यता इलाम होइन, त्यसपछि फेरि अस्ति भर्खरै 15 गते यता दमकमा गऱ्यौँ होइन।
हजुर हजुर
त्यसले अब हामीले चाहिँ काम गर्नेको सङ्गठन हो होइन। कामबाट हामीले चाहिँ पब्लिक यो समाजले जित्नुपर्छ भन्ने हाम्रो धारणाले, गफले हुँदैन कामले हुन्छ भन्ने त हामीले त प्रमाण गरिसकेको धरानमा होइन।
हजुर
त्यही भएर हामीले ठुल्ठुलो रेकर्डहरू, विश्व रेकर्ड राखिसकेको अवस्था हो होइन।
हजुर हजुर।
त्यही भएर हामी जहाँ जान्छौँ त्यहाँ हजारौँ सङ्ख्यामा हामीलाई पब्लिकले सपोर्ट गरेको छ। पक्कै पनि अब आउने 84मा मेरो सरले भन्नुभएको छ प्रत्येक गाउँपालिका नगरपालिकामा चाहिँ हाम्रो उम्मेदवारी रहन्छ भन्ने चाहिँ हामी त्यो एक्सर्साइजमा छौँ।
यो सर सुरुमा अलिकति मेयर साहबले आजभन्दा 3 वर्ष अगाडि चुनाव जितिरहँदाखेरि जनताले यति धेरै विश्वास गरेको जस्तो त्यति थिएन। हुन त नैतिक समर्थन त थियो, किनभने उहाँले निर्वाचित भइराख्दाखेरि पक्कै जनताले विश्वासको साथ मत त दिएकै देखिन्छ।
हो हो हो
तर त्यहाँदेखि यता आएर यो निरन्तर समय यो अभियान सञ्चालन भएर यसमा म पनि जोडिएर यो समाजको निम्ति यति धेरै योगदान गर्छु भन्ने चाहिँ तपाईँले सोच्नुहुन्थ्यो कि सोच्नुहुन्थेन सर?
हजुर। यसो त म पनि अब पहिला उहाँसँग म सामाजिक सञ्जालमा त ऊ साथ सपोर्टर हो होइन।
हजुर
म पनि एउटा मिलिट्री लिडर हो होइन।
हजुर
म पनि मिलिट्री लिडर भएर चाहिँ के सत्य हो के सही हो, यो मान्छेले कतिसम्म चाहिँ यथार्थ बोलेको छ भन्ने कुरा म त युद्धमा होमिँदाखेरि कोही कोही मान्छे कोही देशद्रोही होइन, देशको खिलाफ लडिहिँडेको कोही व्यक्ति छ, कोही एउटा कोठाभित्र कोही एउटा रुमभित्र छ भने कुनै पनि एउटा सेनालाई मैले त्यो भित्र पस्नु एउटा पस भनेर एउटा मोटिभेट गर्ने सैनिक लिडर र म पनि पस्ने एउटा सेल्फ मोटिभेट भएको एउटा मिलिट्री लिडर हो होइन।
हजुर अह हजुर हजुर
र को मान्छेको के हो भन्ने भिजन के हो, को मान्छेले के बोल्यो, सत्य बोल्यो कि देखावा बोल्यो भन्ने कुरा त म त फाइन्ड आउट गर्ने त्यो व्यक्ति परेँ क्या।
हजुर।
त्यो भएर मैले अहिले 3 वर्षसम्म होल टाइम रूपमा उहाँसँग 24 आवर्स नै मैले उहाँसँग चाहिँ सहकार्य गरिरहेको छु।
सर अब मेयर हर्क साम्पाङज्यू दलहरूको नजरमा चाहिँ अलिकति विपक्षी जस्तो या प्रतिपक्षी जस्तो देखियो होइन?
हजुर। त्यो त
एकजना धरान उपमहानगरपालिकाको मेयर, तर पूर्ण रूपमा नेपाल सरकार नै अलिकति उहाँलाई हेरेर पछिल्लो समय ओहो साँच्चीकै सङ्गठन विस्तार भयो भने त सकिँदैन कि भन्ने अलिकति डर पनि पैदा हुन थालेको छ सरकारमा पनि।
हजुर हजुर हो हो। डर त पहिल्यै भइसकेको छ होइन, किनभने हामीले नसोचेको कामहरू गरेका छौँ होइन।
हजुर हजुर
विकासहरू पनि हामीले एकदमै अब पहिलाको सिस्टमभन्दा अर्कै सिस्टमबाट विकास सुरु गरिसकेका छौँ होइन।
हजुर
त्यो भएर प्रत्येक हाम्रो नेताज्यूहरू होइन, पार्टीका साथीहरू, पार्टीहरू तर्सेको छन् होइन। त्यो तर्सिनु उहाँ स्वाभाविक हो, किनभने हामीले काम गरेका छौँ, कामबाट तर्सेका छौँ। अरू जनप्रतिनिधि भनेको चाहिँ अलिकति मेन्टली स्ट्रङ मात्रै लाग्यो मलाई। मेरो सामाजिक मेन्टली फिजिकली दुइटै स्ट्रङ हो क्या।
हजुर
त्यो चिज दुइटै चिज कम्बिनेसनले गर्दाखेरि चाहिँ प्रत्येक जनप्रतिनिधिहरू, प्रत्येक अपोजिसन पार्टीहरू चाहिँ एकदमै झस्किएको छ होइन।
हजुर
त्यति साह्रो झस्किनु पर्ने थिएन, तर खासमा झस्किने कामै हामीले गरेका छौँ क्या। त्यो भएर उहाँलाई पीडा चिन्ता त डेफिनेटली छ नै।
हजुर अब सर यो देशमा तपाईँले देखिराख्नु भएको छ, एकातिर राज संस्थावादी अर्कोतिर गणतन्त्रवादीहरू यति बेला काठमाडौँको सडकमा आन्दोलनमा व्यस्त छन्।
त्यो भन्न चाहन्छु म। हजुर। हो हो हो
धरानमा भने श्रम क्रान्ति चलिरहेको छ।
हो
उहाँको एउटा आह्वानले, एउटा फेसबुकको स्ट्याटसले खोलाभरि मान्छे देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
हो। अब त्यही त हो, अहिले त काम गर्ने जनताले त्यही चाहन्छ नि, काम गर्ने मान्छे चाहन्छ होइन, कामले जित्ने हो होइन, आसन र भाषणले कहाँ हुने रह्यो त होइन।
हजुर हजुर
यो एउटा स्वतन्त्र जनप्रतिनिधि नेताको र राजनीतिको पृष्ठभूमि नै बदली गर्नुको लागि चाहिँ मेयरहरूको सामु आएको हो कि।
हजुर
र यस्तो सपुतहरू, यस्तो युग पुरुषहरू सधैँ जन्मिँदैनन् होइन। यो नेपाल आमाले पनि, यो माटोले पनि जन्म दिएको छ। यो सब यस्तो सपुतहरूलाई, यस्तो महापुरुषहरूलाई संरक्षण गर्नुपर्छ होइन।
हजुर
त्यही भएर म पनि व्यक्तिहरू उहाँसँग लागेको। त्यही भन्छु, तपाईँ मिडिया मार्फत भन्छु, म एउटा not only श्रमदाता होइन, म श्रमदाता मात्रै होइन र सामाजिक अभियन्ता मात्रै होइन, म पेसाले त म स्पोर्ट्सम्यान हो।
हजुर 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 हजुर
र समग्र भन्न चाहन्छु, म श्रमपिताको बुलेट प्रुफ पनि हो है।
हजुर।
त्यो भएर म चाहिँ होल टाइममा काममा लागेको छु उहाँसँग र यस्तो महाविचारहरूलाई मर्नु दिनु हुँदैन, यस्तो विचारहरूलाई, यस्तो व्यक्तित्वहरूलाई सधैँ बचाइराख्नु तमाम मान्छेको बन्छ, मेरो मात्रै होइन, मिडियाकर्मी तपाईँहरूको मात्रै होइन, सम्पूर्ण जनता नै उहाँको लागि चाहिँ हामीले सेफ ल्यान्डिङ गराउनुपर्छ भन्न चाहन्छु म।
यो सर आकलन गरिरहँदा यत्तिका निरन्तरता धरानमा श्रम अभियान चल्छ भन्ने त कसैलाई पनि थिएन सर, होइन सर?
हजुर हजुर। अनि
यो हिसाबले धरानमा श्रम अभियान चल्छ भन्ने निरन्तर। हजुर, अब
हजुर
सुरुवाती चरणहरूमा जसरी श्रम अभियान सुरु भयो सर होइन, यो किसिमले 3 वर्षसम्म रेगुलर चल्नेछ धरानमा श्रम अभियान।
हो हजुर
धरानमा मात्रै होइन, देशका विभिन्न ठाउँमा यो अभियान सञ्चालनमा आउनेछ।
हजुर।
तपाईँलाई कहिले लाग्थ्यो सर?
यो त एउटा त्यही त भनेको, नसोचेको र गर्न नसक्ने चिजहरू नै गरेर देखाउनुहुन्छ क्या मेरो साहबले चाहिँ। मेन कुरा त लिडरसिप ठिक हुनु पऱ्यो क्या।
हजुर।
एउटा युद्ध जित्नुलाई एउटा लिडरै राम्रो हुनुपर्छ, बिना सक्सेस लिडर, प्लान र डिसिजन मेकर हुनुपर्छ क्या।
हजुर।
अहिले मेयरको सम्झ उहाँको डिसिजन मेकिङ नै राम्रो छ। मान्छेले भन्छ नि, ए सल्लाहकार किन नराखेको, अरूले भनेको किन सुन्दैन होइन, अरूको सल्लाह सुझाव मान्दैन। अरूको डिसिजन मेकर हो यार, अनि किन सुन्नु त होइन र? आफ्नो डिसिजन र भिजन, आफ्नो काम गर्ने क्षमता छैन भने पो अरूलाई यसो सोध्ने त, लु के गरौँ हजुर होइन, यसो गर्दा कसो होला भन्ने हो त। ऊ अलरेडी सेल्फ डिपेन्ड होइन, सेल्फ डिसिजन मेकर छ भने त अर्को सल्लाह सुझाव किन लिनु? त्यही बुझाएको छैन क्या मान्छेहरूले।
हजुर।
सबसे पहिला कतिपय मान्छेले भन्छ नि त, मेयरहरूको सामु अर्को कुरै सुन्दैन, आफ्नै ढिपी छ, आफ्नै छ, अन्त हुन्छ नि त हौ। अनि त्यसो हो भने त नि अरू नेता जस्तो भइहाल्यो नि त नि, हर्क साम्पाङ र नेतामा के अन्तर पऱ्यो त होइन र?
हजुर।
त्यो भएर ऊ सेल्फ डिसिजन मेकर हो। त्यो भएर चाहिँ उहाँले देखाएको बाटोमा तुरुन्तै यो देश, यो समाज जानुपर्छ भन्न चाहन्छु म चाहिँ।
यो अर्थतन्त्रको हिसाबले पनि धरानमा चाहिँ अत्यन्तै राम्रो देखिन्छ।
हजुर।
अब यहाँकै स्थानीय प्राकृतिक स्रोत र साधनको सदुपयोग गर्दै भनौँ न, यी ढुङ्गाहरू, यी खोला नालाका चिजहरू त धरानकै हुन् होइन, यो भूगोलमा रहेको स्थानीय सरकारसँग सम्बन्धित सम्पूर्ण अधिकार क्षेत्रहरू पर्छन्।
हो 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 हजुर
आफैले आफ्नो ठाउँको प्राकृतिक स्रोत र साधनको प्रयोग गर्दै धरान विकास अहिले भइरहेको देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ सर?
हजुर
मैले कुनै दिन उहाँलाई जनप्रतिनिधि उठ्दै गर्दा या लट्ठी चुनाव चिन्ह लिएर सडक सडकमा हिँड्दै गर्दा उहाँको लट्ठी चुनाव चिन्हमा चाहिँ एक मत दिएको कति काम लागेको छ सर?
हजुर हो। अब विगतमा अब 10 वर्षको उहाँले सङ्घर्ष गर्दै आउनुभयो होइन, 10 वर्षपछि 20,000 मान्छेले मात्रै, धरानमा 20,000 मात्रै होइन नि त होइन, धरानमा त इलेक्सन टाइममा त हामी त 2-3 लाख छौँ नि त होइन।
हजुर।
भन्यो भने 10 वर्षसम्म 20,000ले मात्रै चिन्यो भन्ने कुरा म त्यसमा चिनेछ भन्ने भन्नु हो, भन्यो 20,000ले मात्रै चिनेको हो नि त, 20,500 समथिङ भोट आएको।
अँ अँ
10 वर्ष सङ्घर्ष गर्दाखेरि पनि यो हाम्रो समाजले चाहिँ 20,000ले मात्रै चिन्नु भन्ने दुःखको कुरा लाग्छ म चाहिँ फेरि होइन। तर इलेक्सन जितिसकेपछि एउटा ओहदामा, एउटा पदमा आएपछि काम गर्ने उहाँले बाटो पाउनुभयो होइन, जनरल अथोरिटी पाउनुभयो। त्यो अथोरिटीलाई चाहिँ उनीहरूले एकदम सही मार्ग र सही ठाउँ युज गर्नुभएको छ होइन। त्यही कारणले आफ्नै संसाधनहरू हेर्नुहोस्, डोजरदेखि लिएर रोलर होइन, ट्र्याक्टर, आफ्नै संसाधन जुटाएर, आफ्नै प्राकृतिक स्रोत साधन, आफ्नै खोलाको ढुङ्गा उठाएर, जनतालाई उठाएर आफ्नै खोला खोल्सीमा, आफ्नै बाटोमा, ड्रेनमा चाहिँ हामीले प्रयोग गरेका छौँ, ताकि यहाँबाट निकालेर चाहिँ अर्को जिल्लातिर कतै बेच्ने काम भएको छैन। स्वयं आफू सेल्फ कन्टेन्ट, आफ्नो देश आफ्नो गाउँ आफै बनाऊ भन्ने पहिला मैले त हाम्रो कम्युनिस्ट विचारधाराको माओवादीको सुनेको थिएँ, तर त्यो चाहिँ उनीहरूको नारा मात्रै सीमित रह्यो होइन।
वास्तवमा कम्युनिस्ट विचारधारा, कम्युनिस्ट सिद्धान्त र कम्युनिस्ट भनेको चाहिँ म त मेयर हर्क साम्पाङ लाग्छ। तर एमाले एमाले भन्नु खोजेको होइन।
हजुर।
कम्युनिस्टको त सिद्धान्त सर्वहारा वर्ग र सबैसँग, सानो मान्छे भुइँ मान्छेसँग बसेर होइन, जति नै ठुलो पद भए पनि एउटा सबै मान्छे एउटै भनेर हिँड्नुपर्ने हो नि त। काम गर्ने र सिग्नेचर गर्ने एउटा पद मात्रै अलग हो नि त, काम गर्नुको लागि मात्र।
हजुर। यो जुन किसिमले उहाँले सफलता प्राप्त गरिराख्नु भएको छ नि सर, अब त यो देशको विकल्पको रूपमा धेरैजसो नागरिकले हेर्न पनि थालेको छन् उहाँलाई।
तर यहाँ त हजुर हजुर हो हो
पदीय हैसियतले हेर्दाखेरि उहाँ त नगरपालिकाको मेयर हो होइन, तरै पनि शीर्ष नेता या प्रधानमन्त्रीदेखि लिएर पार्टीका शीर्ष नेताहरू पनि उहाँसँग झुक्नुपर्ने अवस्था आइसकेको देखिन्छ।
हो
अहिले हेरिराख्दाखेरि त्यस्तै छ।
हो
उहाँ लगायत अन्य स्वतन्त्र मेयरहरूलाई पनि त्यसरी नै हेर्छन्।
हो
प्रधानमन्त्री महानगरपालिकाको मेयरसँग टकराव पर्छ भने त पक्कै त्यहाँ त महानगरपालिकाको मेयर आदरणीय बालेन साहुजी शाहसँग त केही न केही त भएको देखिन्छ।
हो हो
अब यसो हेरिरहँदाखेरि विकल्पमा आएको मेयर हर्क साम्पाङज्यूको यो अभियान छ नि सर, अब तपाईँ त निरन्तरै हुनुहुन्छ।
हजुर हजुर हुने पनि छु म।
हजुर, पक्का मनदेखि हेरिराख्दाखेरि नि सर, धरानी जनता अब सचेत र शिक्षित भइसकेको जस्तो देख्नुहुन्छ अब?
हजुर सचेत शिक्षित पुरै नभएछ नि केही पर्सेन्ट 90% भइसकेको छ, बाँकी 15-20% नहुनु कारण चाहिँ एउटा बाध्यता उहाँहरूको।
हजुर।
किनभने बाध्यता यो कारण छ कि उहाँ कुनै पार्टी संस्थामा आबद्ध हुनुहुन्छ, त्यही पार्टी संस्थाले गर्दा उहाँको चुलो बलेको होला, त्यही कारण सर्भिस जब गरिरहेको होला होइन। र केही पर्सेन्ट 15-20% मान्छेहरू हाम्रो विरोध गरेर बोल्छन् भने उसको कर्तव्य पुरा गरेको हो।
फेरि खोलाभरि मान्छे हेरिराख्दा नि सर, लगभग यहाँदेखि तलतिरसम्म त्यो लाइन हेर्दाखेरि पनि झन्डै 200 मिटर जस्तो पुग्छ तलैसम्म हेर्दाखेरि।
हजुर हो हो हो।
त्यतिकै धेरै नागरिक हेरिरहँदा त यहाँ त केही न केही पार्टीका प्रतिनिधिहरू त पक्का छ जस्तो देखिन्छ।
यहाँ आज उपमेयरज्यू पनि आउनुभएको थियो, 4 को अध्यक्ष आउनुभएको थियो, 5 को आउनुभएको थियो होइन।
हजुर। अँ
यो श्रमदान भन्ने कुरा कुनै पार्टीको होइन कि, त्यो पुल भत्किन त सार्वजनिक ठाउँ हो नि त।
अँ अँ
म त भन्छु पुरै वडाको 1 देखि 20 सम्मको वडा अध्यक्षदेखि लिएर सदस्यदेखि लिएर होइन सब मान्छे भेला पारेर चाहिँ आउनुपर्ने हो क्या।
15 र 5 को वडा चाहिँ देखिनु भयो बिहान?
मेयर भनेको बिहान एकछिन आउनु देखाएको थिएँ मैले, उपमेयरले त यहाँ ढुङ्गा पनि बोकेर जानुभयो होइन।
15 र 5 को वडा अध्यक्षज्यूहरू। हजुर।
म त के भन्छु भने यो सामाजिक काममा मेयर साहबले भन्छ राजनीति त 6 महिना पहिला गर्ने हो इलेक्सन टाइममा होइन, तर बाँकी त सबै गएर काम गर्नुपर्छ नि त।
हजुर। हजुर।
यो ब्रिज भनेको सबैको लागि होइन, 20 नम्बरदेखि 1 नम्बरदेखि 20 नम्बर वडा अध्यक्षदेखि लिएर सदस्यहरू पनि आएर मान्छे आफ्नो टोल लिएर चाहिँ यहाँ आएर काम गर्नुपर्ने हो।
हो हो।
अब एकजना मेयरहरूको सामान्य त हेड अफ कमान्ड हो नि त, ऊ जसको पार्टी मतलब छैन, काम गर्नु पऱ्यो क्या हामीले।
हजुर।
तर यहाँनिर अब त्यही हो, पार्टीले दिएन होइन, जातिले दिएन।
यो उहाँको सफलतामा नि सर, अब तपाईँहरू त लाउरे पृष्ठभूमिको हो, यदि तपाईँहरू जस्तो या भनौँ अलिकति लाउरे ब्याकग्राउन्डको लगायत केही विदेशमा रहनुभएका अत्यन्तै मनको र धनको दुवै धनी भएका आदरणीय व्यक्तित्वज्यूहरू नहुनु भएको भए उहाँको सफलता यति उचाइमा पुग्थ्यो होला जस्तो लाग्छ।
हजुर हो हजुर हजुर साथ सपोर्ट मिलिट्री आर्मी पर्सनदेखि लिएर सिभिल सबैले गरेको छ होइन। मेन कुरो उहाँको पारदर्शिता, घोटाला नगर्ने, सत्यवादी नै हो मेन।
किनभने कोटाको त्यत्रो 42 दुना दोहोरो पानी आयो, श्रम संस्कृति पार्क, गोलो सिसाघरको अगाडिको गरिएका श्रमदानहरू, केही नगरको बजेटहरू होला, तर धेरैजसो श्रमदान केही कामले अगाडि बढाइएको देखिन्छ होइन, त्यति बजेटले पुग्दैन श्रमदान नगरी त।
हो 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 हजुर पुग्दैन।
यो हेरिरहँदाखेरि आर्थिक हिसाबले चाहिँ पूर्ण रूपमा सहयोग गरेकै देखिन्छ नि होइन, लाउरे ब्याकग्राउन्डको साथीहरूले।
आर्थिक लाउरे ज्यादा त लाउरे ब्याकग्राउन्डको छन् होइन, अरूलाई फेरि असर पर्ला होइन। हामी चाहिँ मिलिट्री पर्सन भन्दा पनि अब एउटा हुन्छ नि, एउटा सत्यताका लडाइँ लडेको मान्छे होइन, यो समाज परिवर्तन गर्छु भने एउटा सत्यताको लागि एउटा नेतृत्व गरेको हिँडेको एउटा श्रमपिता अगाडि लागेको छ भने ऊ हामीले पदचाप गर्नै पर्छ होइन, उसको पदचाप गर्नुपर्छ, उसलाई फलो गर्नै पर्छ होइन।
हजुर। हजुर। हजुर।
अब अहिले पनि हामी अब मिलिट्रीको रहँदाखेरि मेयरहरूको सामु फेरि एउटा गुण छ है, फेरि अलग गुण, त्यो सबै प्रतिनिधिमा पाउँदैन, एउटा मिलिट्री लिडरसिप पनि छ क्या उहाँसँग है। मिलिट्री लिडरसिपमा के हुन्छ भने एउटा गुण के हुन्छ भने असत्यको लागि ज्यान फालिदिनुपर्छ होइन, असत्यको माथि चाहिँ हाबी हुनुलाई, अब सत्यताको लागि चाहिँ आफ्नो ज्यान पनि फाल्नुपर्छ।
हजुर। हजुर।
र सत्यताकै लागि आफू जितको लागि आफूले के गर्नुपर्छ, तानाशाही गर्नुपर्छ। तानाशाही भनेको के हो? तानाशाही दुई खालको हुन्छ क्या, एउटा स्वार्थ र स्वार्थवादी हुन्छ, एउटा समाज र राष्ट्रको लागि हुन्छ। सैनिक चाहिँ राष्ट्रको लागि तानाशाही हुन्छ क्या, यो त कति समाजले बुझाएको छैन क्या।
हजुर।
मिलिट्री पर्सन जबरजस्ती हुन्छ भन्छ नि, सही र सत्यको लागि चाहिँ जबरजस्ती र तानाशाही हुन्छ राष्ट्रको लागि।
हजुर। राष्ट्रको लागि।
सिमिलर त्यसरी मेयरहरूको साम्पाङ पनि एउटा तानाशाही व्यक्ति हो त्यो, तर समाज र राष्ट्रको लागि तानाशाही गर्नुहुन्छ, आफ्नो व्यक्तिको लागि गर्नुहुन्न। एउटा मिलिट्री लिडरसिप पनि भएर होला उहाँसँग धेरै ब्रिटिस, इन्डिया, सिङ्गापुरको हाम्रो फ्यामिलिजदेखि लिएर ओन सर्भिसमा रिटायरहरू सबै उहाँसँग जुटिनु भएको छ। अहिले उहाँसँग प्रायः जसो होल टाइममा काम गर्ने पनि प्रायः जसो ज्यादातर एक्स गोर्खा नै छन् होइन।
हजुर।
र फेरि सिभिल साथीहरूले त्यस्तो मन दुखाउनु नगर्नु होला होइन, उहाँहरू टाइमली नभ्याउनु सक्छ।
अन्य विदेशमा रहनुहुने नेपाली भाषी दाजुभाइले पनि सहयोग त गर्नुभएको छ, तर विशेष धरानमा चाहिँ धरानकै धेरै जसो भुकुलाउरेहरूलाई पनि धेरै आर्थिक रूपमा सहयोग गरेको पाइन्छ र यो प्रश्न पनि गरेँ तपाईँलाई, उहाँको सफलतामा हात त ठुलो रहेको छ नि होइन?
धेरै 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 हो हो हो, ठुलो रहेछ अहिले पनि। अब पहिला त लाउरेको सहर भन्थ्यो होइन, यो पनि भन्नुपर्छ कि मेरो यो लाउरे पनि फेरि फोरोकै नहोस्।
हजुर।
फेरि यो लाउरे एक्स गोर्खाहरू पनि मेरोहरूको साम्पाङ आएर मात्रै एक्स गोर्खाहरू पनि सम्बोधन भएको हो। हिजोको दिनमा हाम्रो एक्स गोर्खाहरू पनि ओन्ली भोट ब्याङ्क मात्रै थिए। हिजोको नेताहरूले एक्स आर्मीलाई, उसको फ्यामिलीलाई, उसको जो पनि छ परिवारलाई, होल परिवारलाई नि भोट ब्याङ्क मात्रै बनाएको थियो है।
हजुर। बनायो।
तर मेरो हकसम्म आएपछि चाहिँ अहिले एक्स गोर्खा के हो होइन, गोर्खालीले कस्तो इतिहास राख्यो, उनीहरू कति चाहिँ सत्यता हुन्छन् होइन, कति विश्वासी हुन्छन्, काम गर्नेको will power कति हुन्छ भन्ने कुरा त मेरो हक साम्पाङ आएपछि मात्रै एक्स गोर्खाले पनि प्लेटफर्म पाएको हो है। त्यो भएर म भन्छु जति पनि एक्स हुनुहुन्छ, नेपाल पुलिस, नेपाल आर्मी, सशस्त्र, इन्डियन, ब्रिटिस, सिङ्गापुर, आउनुहोस् मेरोहरूको साम्पाङको काममा जोडिनुलाई। यदि तपाईँ सत्यताको लडाइँ लडेर आउनु भएको छ भने, यदि तपाईँ 15 साल, 17 साल, एनिथिङ 32 साल, 30 साल जति गर्नुभएको छ, तपाईँ त्यस खालको एउटा पक्का तपाईँले सत्य र एकदम निडर भएर चाहिँ तपाईँले जब गर्नुभएको छ भने आउनुहोस्, मेरोहरूको साम्पाङको लागि हामी साथ सपोर्ट गरौँ होइन, यो देशलाई, यो समाजलाई बनाऊ भन्न चाहन्छु म। एक दिन मैले भानुचोकबाट पनि मैले आह्वान गरेको हो, हाम्रो समीरजीहरू 8-9 जना हिरासतमा हुँदाखेरि हामीले त्यहाँनिर 19 दिन हामीले आन्दोलन गर्दा पनि मैले एक्स गोर्खालाई मैले सम्बोधन गरेको, आउनुहोस् सत्यताको लागि हामी बोल्नुपर्छ भनेर मैले धरानको मुटु भानुचोकबाट पनि मैले आह्वान गरेको खासमा।
हजुर। हजुर। यो छ नि सर, अब प्रसाद सर, तपाईँ पनि 3 वर्षदेखि निरन्तर हुनुहुन्छ, भलै तपाईँसँग हाम्रो परिचय ढिलो भयो होला, तर मिडियाहरूमा न्युजहरूमा हेरिरहँदा तपाईँलाई काहीँ न काहीँ देखिएकै थियो 3 वर्ष अगाडि पनि।
हजुर हो, हो हो, हजुर सर, हजुर हजुर।
यो यति धेरै तपाईँमा यो श्रमदानप्रतिको मोह हुन्छ नि, यो श्रमदानप्रतिको एउटा विश्वास जाग्ने पहिलो आधार, पहिलो खुड्किला चाहिँ के बनेको थियो सर, यसो सम्झिनुहोस्।
पहिले कुरो सबैलाई एउटा भनौँ भने म सर्भिस गर्नुपर्ने 32 इयर्स मेरो एज अ ऱ्याङ्क, तर म बिचमा प्रिमेचर आएको।
हजुर। हजुर।
त्यो देशमा मैले आफ्नो साम्राज्य जमाउनु, मलाई मिलिट्री सेक्टरदेखि लिएर स्पोर्ट्स सेक्टरमा म यस्तो नागरिक पनि म सिधै प्राउड गरेको, म दुई देशको नागरिक हो।
हजुर।
म इन्डियनतिर मेरो पासपोर्ट छ, नेपालमा पनि छ।
हजुर।
म यति म आफूलाई सम्मानित व्यक्ति लाग्छ, दुई देशको नागरिक हुनुलाई हर व्यक्तिले पाउँदैन। मलाई इन्डिया गभर्मेन्टले पनि मलाई त्यहाँ पासपोर्टहरू दियो होइन, त्यो देशको लागि मैले नेसनल इन्टरनेसनल गेमहरू खेलेँ मैले, यो देशको लागि मैले खेलेँ होइन।
हजुर। हजुर।
तर मैले मेरो क्वालिटी, मेरो कला, मेरो गुण, मेरो क्वालिटी अनुसार त्यो देशले पनि मलाई सम्मान गर्यो होइन, मलाई त्यहाँको सेवा सुविधा दियो, त्यो देशलाई म सम्मान सल्युट गर्न चाहन्छु होइन।
हजुर। हजुर। हजुर।
तर बिचमा किन आएँ भन्दाखेरि यता 2021 22, 22-23तिर मेरो साम्पाङको पुरा ऊ चलिरहेको थियो होइन, क्रान्ति श्रम क्रान्ति चलिरहेको थियो होइन, देश अर्कै उमा ऊ भइरहेको थियो।
हजुर।
त्यतिखेर चाइना र इन्डियाको पनि ऊ पऱ्यो क्या, टक्रा पऱ्यो। मैले इन्डियन गोर्खा उसको चाहिँ ट्रुप्सको चाहिँ म चाहिँ कमान्डोको चाहिँ कमान्डर हो। फेरि हेर्नुहोस्, म अब फेरि भन्नु छ म 24 घन्टा खट्ने कसरी योसँग क्षमता छ भने म मेन्टली फिजिकली एकदमै म आफूले स्ट्रङ सम्झिन्छु।
हजुर। हजुर।
म भनिहालेँ फिजिकल ट्रेनर पनि हो म, मार्सल आर्ट्समा त मेरो अलरेडी भइहाल्यो होइन, मेरो त पेसै त्यो भइहाल्यो, मिलिट्री लिडरसिप पनि भइहाल्यो, कमान्डो इन्स्ट्रक्टर त्यो यथावत थुप्रो छन्।
हजुर। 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 हजुर।
त्यो भएर मसँग यति will power छ मसँग होइन।
हजुर।
म भन्नु छ म यतिखेर रनिङ गर्दै म दिल्ली रनिङ गर्नु स्टार्ट गर्दै म गरिदिन्छु क्या, त्यति मेन्टल स्ट्रङ भएको छ क्या।
हजुर।
सेम त्यस्तै मेरो साम्बाङज्यू पनि मेन्टल फिजिकल दुइटै स्ट्रङ हो। र मैले यस्तो श्रममा यो उसमा चाहिँ कसरी होमिनुपर्छ भनेर मलाई लाग्यो भने एउटा टर्निङ पोइन्ट छ क्या म नेपाल आउनुको।
हजुर।
लिपुलेकको केस भइरहेको थियो नि, त्यतिखेर एउटा मेरो इन्डियन मेजर मेरो स्टुडेन्ट थियो कमान्डो, मैले 2018मा चाहिँ मैले कमान्डो ट्रेनिङ गराएको।
हजुर।
त्यो उहाँले त्यो लिपुलेक भइरहेको थियो, अलिकति कन्फ्लिक्ट चलाएको थियो नि नेपाल र इन्डियाको बोर्डरमा।
हजुर।
त्यतिखेर उहाँसँग अलिक दुई चार कुरा भयो क्या मेरो राम्रो तरिकाले। नेपालको मेरो अब चाइना बोर्डर लिएर थिएँ मैले, इन्डियन गोर्खा मतलब गोर्खाको ट्रुप्स कमान्डोको चाहिँ मेरो ट्रुप्सले मैले लिएर गएको थिएँ, म चाहिँ कमान्डर चाइना बोर्डरमा चाहिँ लिएर गएको थिएँ।
हजुर।
नेपाल र इन्डियाको चाहिँ कन्फ्लिक्ट भएपछि जस हाम्रो केटाहरूको हाम्रोहरूको चाहिँ अलिक वेपनहरू अलिकति सेभ गरेर चाहिँ उ गर्ने भन्ने कुरा आयो क्या।
हजुर।
त्यसपछि मेरो केटाहरू त मसँग अलिक उदो भयो, के हो साहब हामी गोर्खाली हामीलाई चाहिँ हामीलाई विश्वास छैन, हामीलाई त अब नेपाल र इन्डियाको यस्तो भइरहेछ, तपाईँ कमान्डर हो साहब, यस्तो भएन, मतलब जस मैले त्यस्तै भावनाले हेरेँ क्या त्यहाँनिर।
हजुर। हजुर। हजुर, हजुर।
अनि त्यो मेरो स्टुडेन्ट मेजर थियो, नाम लिँदिनँ होइन, साउथको हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँले भन्नुभयो, प्रसाद साहब केटाहरूलाई सम्झाउनु, नेपाल इन्डियाको नक्सा के हो, कसले दाउट हुन्छ, म आएर कोरेर देखाउँछु भने क्या।
हजुर, हजुर।
त्यो त गलत छ हेर्नुहोस्, मेरो केटाहरू गरेँ, मैले केटाहरूले त्यस्तो भनेन नि त।
उहुँ। हजुर।
अनि मैले केटाहरूलाई सम्झाइ बुझाइ गरेँ। मेरो स्टुडेन्ट एउटा मेजर, मेरो स्टुडेन्ट जसले चाहिँ म पनि त्यस्तो हुन्छ भने मलाई पनि अलिकति उ लाग्यो क्या।
हजुर।
फर्स्ट टर्निङ पोइन्ट त्यो पनि हो मेरो। म आफ्नो मातृभूमि आएर फेरि यो समाज सेवा होइन, मेरो साम्पाङको पथमा लाग्नु, त्यो एउटा टर्निङ पोइन्ट पनि हो है।
अँ। टर्निङ पोइन्ट चाहिँ त्यसरी भएको छ।
त्यो एउटा पोइन्ट मात्रै हो त्यो।
हजुर।
बाँकी त मैले अब त्यो अर्काको भूमिमा गएर म 10 साल 15 साल जति नै मैले सेवा गरे पनि मैले यो देशको मैले नाला जति पनि के अरे ड्रेन बनाएको छ होइन, रोड पिच बनाएको छ, त्यसमा मेरो ठुलो लगानी छ।
हजुर।
किनभने त्यो देशमा गएर मैले यो देशलाई रिमिटेन्स आर्थिकमा मैले साथ सपोर्ट गरेको छु। र कति पब्लिक भन्छ होला यो त साउदी अरब गएको, कहाँ ब्रिटिस आर्मी गएको, सिङ्गापुर गएको होइन, कहाँ गएको, माल्टा गएको कहाँ भनेर चाहिँ त्यो हेप्ने नजर छ नि नेपाली समाजको, नेपाली समाज क्या नेपाली उयोहरूको के अरे नेताहरूको, त्यो पनि गलत छ।
हजुर। हजुर, हजुर, हजुर। उहुँ।
हाम्रो देशको नागरिक बाहिर गएर घरमा रिमिटेन्स आएर हाम्रो देशको आर्थिक पनि उनीहरूले सपोर्ट गरिरहेको छ नि त।
उहुँ।
त्यस्तै यथावत चिजहरूले पनि म आज 3 वर्ष कन्टिन्यू मेरो हर्क साम्पाङज्यूको पदमा मैले पदचाप गरिरहेको छु होइन।
3 वर्षमा तपाईँलाई बिचमा कुनै दिन निराश भएको, हताश भएको, अब त गलियो कि वाक्क पनि भयो कि भन्ने टाइपको कुनै दिन?
खै म त हुँदिनँ कहिले, हुँदैन म त। मेयर साहबसँग रातभरि जडेलो मारिहिँड्छु, जङ्गलमा सुत्छौँ होइन, आँधी हुरी बतास नभनी उहाँ र मेरो चाहिँ ऊ मिल्छ।
अह। हजुर।
म किनभने एउटा मिलिट्री लिडरसिप छ उहाँसँग होइन, म त मिलिट्री लिडर भइहालेँ होइन।
अह। हजुर।
मलाई त दुःख पीडा भोकै पनि मलाई मतलब छैन ल।
उहुँ।
अहिले श्रमदाताहरू मेयर साहबहरूमा जहिले त लास्टमा खान्छु म कहिले पहिला गएर खाँदिनँ।
उहुँ।
अहिले खाजा आएको होला 2-3 बजे होला आएको छ, म खाँदिनँ, सबै खाओस् होइन।
हजुर। उहुँ।
मेयर साहब र म चाहिँ सधैँ लास्टमा खान्छु। इभन यो पनि हो, म मेयर साहब खाए कि खाएन हेरेर मात्रै खान्छु म होइन।
उहुँ।
एउटा त्यो हुन्छ नि मान्छे रेस्पेक्ट एउटा हुन्छ नि दिलबाट।
उहुँ, उहुँ।
मेयर साहब चाहिँ भोकै गर्दैछ, म पनि पहिला गम गम भएर खाँदिनँ म।
उहुँ।
कति यो 3 वर्ष भयो फेरि है, बरु चाउचाउ चाहिँ केही भयो भने चाहिँ झोलामा होइन।
उहुँ।
मेयर साहब भन्दा पहिला म कहिले खाँदिनँ। र मेयर साहब चाहिँ थाहा होला प्रसादजीले खायो होला भनेर सोध्छ होला, तर भन्नु त भयो नि त कुरा कि अरू सबै यिनले खाइसकेपछि मात्रै बिचरा मेयर साहबले खान्छ, तर प्रसादले खायो खाएन मेयर साहबले थाहा पाउनु म दिन्न क्या।
उहुँ। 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 उहुँ।
तर प्रसादजीले खायो होला भनेर चिन्ता चाहिँ हुन्छ उहाँलाई, त्यस्तो छ।
धन्यवाद छ सर, थुप्रो कुरा राखिदिनु भएको छ।
ल
खोलाको तिरमा बसेर हामीले थुप्रै कुरा गरेका छौँ, केही पुराना कुरा र केही नयाँ नयाँ कुरा गरेका छौँ।
हजुर सर, होइन तपाईँले पनि हो, हजुर सर
यो अब जाँदा जाँदै सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको तर्फबाट एउटा छोटो यहाँदेखि मेसेज दिन चाहन्छु।
हो। सम्पूर्ण तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो कामलाई देखेर तपाईँले आर्थिक साथ सपोर्ट गर्नुभएको छ।
हजुर।
आर्थिक साथ सपोर्ट नगर्ने नसक्नुहरूले तपाईँले नैतिक समर्थन, वैचारिक समर्थन गर्नुभएको छ होइन।
हजुर।
र तपाईँहरूको साथ समर्थन र मिडिया मार्फत तपाईँहरूले होइन, इन्टरनेट मार्फत हामीलाई साथ समर्थन दिएर हाम्रो इनर्जीलाई अझै लेभल बढाइदिनु भएको छ।
हजुर।
यसै तपाईँले विश्वासले हामीलाई अगाडि पुस गर्नुभएको छ। तपाईँको हामी कहिले विश्वास गर्दैनौँ, तपाईँको विश्वास गर्दैनौँ। यसै नै तपाईँको सदा जीवनभर साथ सपोर्ट रहोस् भन्न म चाहन्छु सर।
हजुर। धन्यवाद सर, समय संवादको निमित्त।
हुन्छ, thank you sir. हजुर हजुर, thank you sir.